साथीहरू, यदि तपाईहरुले पनि स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओमा आवेदन दिनुभएको थियो र रिजल्टको पर्खाइमा हुनुहुन्छ भने चाहिँ अब तपाईहरुले चाहिँ चाँडै नै यसको रिजल्ट चेक गर्न पाउनु हुने भएको छ। अर्थात् यसको रिजल्ट चाहिँ अब आउने भएको छ, डेट पनि सार्वजनिक भइसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यसको रिजल्ट कहिले हुन गइरहेको छ र यो एफपीओ कतिजनाले भरेका थिए, कतिजनालाई पर्छ र कतिजनालाई पर्दैन, यसको बारेमा जानकारी दिन गइरहेको छु। यो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ फागुनको 18 गतेदेखि आफ्नो एफपीओ जारी गरेको थियो सर्वसाधारणको लागि। 100 रुपैयाँ अङ्कित 1,95,773 किता सेयर चाहिँ जारी गरेको थियो। अब यो एफपीओमा चाहिँ कतिजनाले आवेदन दिएका थिए त? यो एफपीओमा चाहिँ 18,84,710 जनाले आवेदन दिएका थिए। अब यो एफपीओ चाहिँ कतिजनालाई पर्छ त? यो चाहिँ 10 किताको दरले जम्मा 19,577 जनालाई यो एफपीओ पर्छ र कतिजनाको हात खाली हुन्छ त? टोटल 18,65,133 जनाको चाहिँ हात खाली हुन्छ। र अब कुरा गरौँ यसको रिजल्ट कहिले हुन्छ भन्ने। यसको रिजल्ट चाहिँ चैतको 1 गते हुन गइरहेको छ, अर्थात् चैतको 1 गते शुक्रबार चाहिँ यसको रिजल्ट हुन गइरहेको छ। अब तपाईहरुले पनि यसको एफपीओमा आवेदन दिनुभएको थियो र यसको एफपीओ चाहिँ आफूलाई परेको छ कि छैन भनेर चेक गर्न चाहनुहुन्छ भने चाहिँ चैतको 1 गते शुक्रबार तपाईले चेक गर्नुभयो भने आफूलाई परेको छ कि छैन थाहा पाउन सक्नुहुन्छ। अर्थात् यसको बाँडफाँड चाहिँ चैतको 1 गते शुक्रबार हुन गइरहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा चाहिँ यो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ रिजल्ट कहिले हुन्छ भन्ने विषयमा जानकारी दिएको छु। यदि तपाईहरू पनि आइपिओ एफपीओसँग सम्बन्धित अपडेटहरू आउने बित्तिकै थाहा पाउन चाहनुहुन्छ भने चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपीओसँग रिलेटेड सम्पूर्ण भिडियोहरू बनाएर अपलोड गर्नेछु, त्यसैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।